नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। शक्तिशाली राष्ट्रहरूले हतियारको प्रतिस्पर्धा छोडेर हिंसालाई निर्मूल गर्नतर्फ लाग्नुपर्ने परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। त्रिवीका पूर्व उपकुलपति भन्छन्, असमानता र विभेद सिर्जना भएको खण्डमा मानवाधिकारलाई सम्झनु। 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो। महिला हिंसा अनुसन्धानलाई प्राथमिकतामा राखेको आयोगका अध्यक्ष शर्माको दावी। राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले थप 4वटा नयाँ गन्तव्यमा उडान गर्ने। नयाँ गन्तव्यको उडान तयारीसँगै चीन र जापानका लागि कन्ट्री म्यानेजर चयन। निर्मला पन्तको घटनाका दोषी पहिचान गर्न सरकार असक्षम रहेको भन्दै शान्ति समाजद्वारा विरोध प्रदर्शन। प्रदर्शनमा कृष्ण पहाडीसहित 25 जना अधिकारकर्मी पक्राउ। र शहीद स्मारक ए डिभिजन लिगमा ब्रिगेडसँग आर्मीको सङ्घर्षपूर्ण जित। जितसँगै आर्मीले 7 खेलबाट 17 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले विश्वका शक्तिशाली राष्ट्रहरू हतियारको प्रतिस्पर्धा छोडेर विश्वमा जारी हिंसा, भोक र रोगलाई निर्मूल गर्नतर्फ लाग्नुपर्ने बताउनु भएको छ।
सोमबार काठमाडौँमा कूटनीतिज्ञ डाक्टर शम्भुराम सिमखडाले लेख्नु भएको ह्युमन राइट्स ह्युमन रङ्स नामक पुस्तक लोकार्पण गर्दै उहाँले शक्तिशाली राष्ट्रहरूले विश्वमा जारी हिंसा अन्त्यमा प्रभावकारी रूपमा लाग्नुपर्नेमा समेत जोड दिनुभयो। मन्त्री ज्ञवालीले विश्वका विकसित र शक्तिशाली राष्ट्रहरूले हतियारमा लगानी गर्ने रकमको 10% मात्रै विश्वमा जारी हिंसा, भोक र रोगको अन्त्यका लागि खर्चिने हो भने मानवाधिकार सुरक्षित हुने धारणा राख्नुभयो। ठूला राष्ट्रहरूले संयुक्त राष्ट्र बडापत्रमा हस्ताक्षर गरे अनुरूप काम गर्नुपर्ने भन्दै उहाँले यमन र सिरियाका मानिसहरूको अवस्थाका बारेमा पनि गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। विश्वका मानिसहरूको आर्थिक, राजनीतिक, बाल अधिकार, महिला, लैङ्गिक, शारीरिक, मानसिक अधिकारहरूको उच्चतम प्रयोग गर्न पाउनुपर्नेमा उहाँले जोड दिनुभयो।
हतियारलाई निर्मूल गर्नेतिर भन्दा फेरि पनि हतियारको प्रतिस्पर्धामा संसार दौडिरहेको छ, ठुला राष्ट्रहरू दौडिरहेका छन्। त्यसले गर्दा विश्वमा मानवाधिकार कार्यान्वयनको स्थिति चुनौतीपूर्ण छ आज पनि। यद्यपि हामीले स्वीकार गर्नै पर्छ, गएको 50-60 वर्षको बिचमा विश्वमा गरिबी उल्लेख्य रूपमा घटेको छ। यसका निम्ति दुईटा देशहरूलाई हामीले धन्यवाद दिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा, गएको 40 वर्षमा चीनले 70 करोड मान्छेहरूलाई गरिबीको रेखाबाट बाहिर निकाल्यो। यो आधुनिक मानव जातिको इतिहासमा सबैभन्दा ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ।
कार्यक्रममा त्रिवीका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केदार भक्त माथेमाले असमानता र विभेद सिर्जना भएको खण्डमा मानव अधिकारको खाँचो पर्ने बताउनुभयो। पुस्तकका लेखक डाक्टर सिमखडाले दोस्रो विश्वयुद्धपछि विश्वको मानव अधिकारको वर्तमान अवस्थाका बारेमा आफूले भोगेका र अनुभव गरेका कुराहरू समावेश गरेर पुस्तक प्रकाशन गरेको जानकारी दिनुभयो।
बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गरिरहेका 25 जना अधिकारकर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
70औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा मानव अधिकार तथा शान्ति समाज नेपालले आयोजना गरेको विरोध प्रदर्शनमा सहभागी भएका अधिकारकर्मीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति उत्तम पुडासैनी, संस्थापक सदस्य कृष्ण कणेल, सल्लाहकार गङ्गाधर अधिकारी, कोषाध्यक्ष रामकृष्ण बराल पक्राउ परेका छन्। यस्तै नम्रता पौडेल, ईश्वरा लिङ्देन, रत्नलक्ष्मी श्रेष्ठ, रूपा गिरी, गीता तिम्सिना, रेजिना राई, बुटकृष्ण ढुङ्गेल, नानीकाजी गिरी, रामचन्द्र खतिवडा, बलबहादुर गहा मगर, सनत आचार्य, सुमित जीसी, सन्जोग चामलिङ राई, बीपी पौडेल, राजु अधिकारी, कृष्ण पङ्गेनी, नन्दकुमार लावती, नारायण कुमार श्रेष्ठ, जगन्नाथ पुडासैनी, अमृत प्रसाद उपाध्याय सहित 25 जनालाई प्रहरीले पक्राउ गरेको शान्ति समाजले जानकारी दिएको छ। पक्राउ परेका सबैलाई महानगरीय प्रहरी वृत्त कमल पोखरीमा राखिएको छ। बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको घटनाका दोषी पहिचान नहुनु सरकारको अक्षमता रहेको भन्दै शान्ति समाजले विरोध प्रदर्शन गरेको थियो।
70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस सोमबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ।
सन् 1948 डिसेम्बर 10 मा संयुक्त राष्ट्रसङ्घको महासभाले मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी गरेको दिनको सम्झनामा हरेक वर्ष यो दिवस मनाउने गरिएको हो। दिवसका अवसरमा राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँमा प्रभात फेरी गरेको छ। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको प्रभात फेरी शान्ति बाटिका पुगी समापन भएको थियो। प्रभात फेरीमा विभिन्न मानव अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूको पनि सहभागिता थियो। प्रभात फेरी कार्यक्रममा मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले महिला हिंसा बढ्दै गएको अवस्थामा महिला हिंसाको अनुसन्धानका लागि आयोगको पहिलो प्राथमिकता रहेको बताउनुभयो। आयोग अपराधको अनुसन्धानकर्ता नभए पनि अपराधको अनुसन्धानकर्ताले ठिकसँग अनुसन्धान गरेको छ वा छैन भन्नेमा सचेत रहेको उहाँले बताउनुभयो।
महिला हिंसा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समान रूपले छ। तपाईँ अखबारको पाना पल्टाउनुहोस् एक हप्तालाई मात्रै र हेर्नुहोस्, प्रत्येक दिन बलात्कार, हत्या र आपराधिक घटनाहरू आउँछ। तर यो आउँदैन कि सफलता सरकारको, अनुसन्धानकर्ताको सफलता कहिले पनि आउँदैन। र एउटा हल्ला फिजाइन्छ। म कञ्चनपुरको घटनालाई लिएर बडा उद्वेलित छु। सधैँ के भनिन्छ भन्दाखेरि अपराधी पत्ता लाग्यो।
संयुक्त राष्ट्रसङ्घले नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध र आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध पारित गरेको 50औं वर्षगाँठका अवसरमा यस वर्ष दिवसलाई विशेष रूपले मनाउन आग्रह गरेको छ।
राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले थप 4वटा नयाँ गन्तव्यमा उडान गर्ने भएको छ। निगमले सन् 2019 को फेब्रुअरी, मार्च, अप्रेल र मे महिनामा थप 4वटा नयाँ गन्तव्यमा उडान गर्ने घोषणा गरेको हो।
फेब्रुअरी पहिलो सातादेखि जापानको ओसाका उडानको तयारी पूरा भएको र मार्चमा चीनको गोङजाओ उडान सुरु हुने निगमले जानकारी दिएको छ। नयाँ गन्तव्यमा नियमित उडान गर्न निगमलाई युको कालो सूचीले पनि असर गरेको थियो। तर युको कालो सूची निरन्तर रहे पनि निगमले 4 नयाँ गन्तव्यमा त्यहाँको नागरिक उड्डयन प्राधिकरणको सहमतिमा उडान गर्न लागेको हो। तर युको कालो सूची निरन्तर रहे पनि निगमले 4 नयाँ गन्तव्यमा त्यहाँको नागरिक उड्डयन प्राधिकरणको सहमतिमा उडान गर्न लागेको हो। निगमले जापानको ओसाका र चीनको गोङजाओ उडानको तयारीसँगै कोरिया र साउदी अरबको उडान तयारी पनि थालेको छ। निगमले आगामी अप्रिलदेखि साउदी अरब र मेदेखि कोरिया उडान गर्ने घोषणा गरेको हो। निगमले मेदेखि कोरिया उडान गर्ने भने पनि कोरियन नागरिक उड्डयन प्राधिकरणले नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल एयरलाइन्सको अडिट भने गर्न सकेको छैन। कोरियन टोली नेपाल आएर अडिट गर्न चाहे पनि प्राधिकरण र निगमको लापरवाहीका कारण अगाडि बढ्न सकेको छैन। 4 नयाँ गन्तव्यमा उडान थालेसँगै 10 देशका 12 गन्तव्यमा निगमको जहाज पुग्नेछ। अहिले निगमका जहाजले 6 देशका 8 गन्तव्यमा उडान गर्दै आएको छ। अहिले अन्तर्राष्ट्रिय उडानका लागि 2वटा वाइड बडी A330 देखि 200, 2वटा न्यारो बडी A320 देखि 200 र 1 बोइङ मार्फत उडान गर्दै आएको छ। नेपाल वायु सेवा निगममाथि नयाँ गन्तव्य विस्तार गर्न नसकेको आरोप लागेको थियो। नेपाल वायु सेवा निगमले नयाँ 2वटा वाइड बडी जहाज उडान थालेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै अन्तर्राष्ट्रिय उडान गर्ने कम्पनी मध्ये सबैभन्दा बढी यात्रु बोक्ने कम्पनी समेत भइसकेको छ। नेपाल वायु सेवा निगमले 9% रहेको बजार हिस्सा अहिले बढाएर 13% पुर्याएको छ। निगमले नयाँ गन्तव्यको उडान तयारीसँगै चीन र जापानको लागि कन्ट्री म्यानेजर समेत चयन गरेको छ। निगम सञ्चालन समितिको चीनका लागि शैलेश कंसाकार र जापानका लागि सन्तोष पाण्डेलाई नियुक्त गरेको थियो। कंसाकार निगमका सहायक प्रवक्ता हुन् भने पाण्डे कायम मुकायम उपनिर्देशक हुन्। चीन र जापानबाट उडान अनुमति पत्र आइसकेपछि उडान तालिका र भाडा दर निर्धारण गर्ने निगमले बताएको छ।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले निर्मला पन्तको बलात्कार र हत्याका दोषीलाई चाँडोभन्दा चाँडो सार्वजनिक गर्न निर्देशन दिएको छ।
सिंहदरबारमा सोमबार बसेको समिति बैठकले निर्मला हत्याका विषयमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसँग छलफल गर्दै निर्मला पन्त हत्याको दोषीलाई चाँडोभन्दा चाँडो सार्वजनिक गर्दै सजायको भागीदारी बनाउन निर्देशन दिएको हो। त्यस्तै बैठकले देशमा भइरहेको अन्य हत्या हिंसा, बलात्कार हिंसाका घटना हुन नदिई शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी अझ बढी सजग र थप कर्तव्यनिष्ठ बन्न निर्देशन दिइएको समिति सभापति तारादेवी भट्टले जानकारी दिनुभयो।
हालसम्मको विवरण बारे समिति समक्ष जानकारी गराउनुभयो। देशको समग्र शान्ति सुरक्षा सम्बन्धमा प्रहरी महानिरीक्षकको उपस्थितिमा समितिमा भएको आजको छलफलका आधारमा नेपाल प्रहरीलाई निर्मला पन्तको बलात्कारपछि भएको हत्याको घटनासँग सम्बन्धित दोषीलाई चाँडोभन्दा चाँडो सार्वजनिक गरी सजायको भागीदार बनाउने र देशमा भइरहेका अन्य हत्या, हिंसा, बलात्कार, चोरी, डकैती यस्ता घटना हुन नदिई समाजमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी अझ बढी सजग, सतर्क र कर्तव्यनिष्ठ बन्न समिति निर्देशन गर्दछ।
बैठकमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले निर्मला हत्याका विषयमा आफूले कुनै कमजोरी नगरेको बताउनुभयो। कञ्चनपुरकी 13 वर्षकी बालिका निर्मला पन्तको हत्या र बलात्कारको अनुसन्धानमा आफूले कुनै पनि कमी कमजोरी नगरेको उहाँको भनाइ छ। अनुसन्धान प्रभावित हुने गरी आफूले भूमिका निर्वाह नगरेको उहाँको भनाइ छ। त्यस्तै उहाँले मुलुकभरको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पार्न गम्भीर भएर लागेको जानकारी दिनुभयो।
यो कुरालाई चिन्तित छ कि छैन भनेर भन्नुपर्दा चिन्ताको विषय जाहेर गरेँ। यस सम्बन्धमा मान्य सभापतिज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू यहाँ उपस्थित सम्पूर्ण महानुभावमा के गर्छु भने हाम्रो सामर्थ्यले जति गर्न सक्छ त्यो कामहरू गरिराखेका छौँ, तर अनुसन्धानलाई प्रभावित हुने खालका गतिविधिहरू पनि नभइदियो भने हामीले यसलाई चाँडै नै हामी एउटा चाहिँ परिणाममा हामी लैजान्छौँ। यहाँ म यहाँ समक्ष राख्नै पर्ने हुन्छ। नेपाल प्रहरीले यदि गरेको सम्बन्धमा हाम्रो सङ्गठनको नेतृत्वको मैले नेतृत्व सम्हालिरहेको सम्बन्ध जुन अहिले अवस्थाले कुनै पनि व्यावसायिकताबाट मैले एक रौँ एक कसुर पनि कतै चाहिँ गलत गरेको अवस्थाहरू छैन, गर्न दिएको अवस्थाहरू पनि छैन।
बैठकमा समिति सदस्यहरूले निर्मला पन्त हत्यारालाई पक्राउ गर्न नसक्नुको कारणबारे प्रश्न गरेका थिए।
परमाणु विज्ञान तथा प्रविधिको शान्तिपूर्ण एवं सुरक्षित उपयोग गरी राष्ट्रिय विकासको लक्ष्य हासिल गर्न सकिनेमा विज्ञहरूले जोड दिएका छन्।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले परमाणु प्रविधिको सुरक्षित उपयोगले विकासका लक्ष्य हासिल गर्न सकिने धारणा व्यक्त गरे। मन्त्रालयका सहसचिव एवं पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा प्रमुख ऋषिराज कोइरालाले परमाणु विज्ञान तथा प्रविधिको शान्तिपूर्ण एवं सुरक्षित उपयोगका सम्भावनामाथि प्रकाश पार्दै कार्यशालाबाट यस क्षेत्रमा भइरहेको नयाँ प्रविधि र ज्ञानको आदान प्रदान हुने बताउनुभयो। विज्ञसँगको अन्तर्क्रियाबाट परमाणु प्रविधिको सुरक्षित उपयोगका साथै सुरक्षित प्रयोग नगर्दा हुने असरको न्यूनीकरणका बारेमा समेत जानकारी हासिल हुने उहाँले बताउनुभयो।
चाहिँ हामीले यो न्युक्लियर साइन्स र टेक्नोलोजीको चाहिँ यसको प्रयोग कहाँ कहाँ हुन्छ, यसको सुरक्षित प्रयोग गर्न चाहिँ बहुत आवश्यक भएको हुनाले यसको चाहिँ सम्भावना कुन कुन एरियामा छ र चाहिँ यसको सुरक्षित उपयोग कसरी गर्न सकिन्छ, शान्तिपूर्ण उपयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा हाम्रा स्टेक होल्डर्स, हाम्रा सरोकारवालाहरूलाई चाहिँ जानकारी गराउने उद्देश्यले चाहिँ यो आयोजना भएको हो।
परमाणु प्रविधिको सुरक्षित प्रयोगका साथै प्रचलित अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धि लगायतका विषयमा सरकारवालालाई जानकारी गराउने उद्देश्यले कार्यशाला आयोजना गरिएको हो। 3 दिनसम्म चल्ने कार्यशालामा सम्बन्धित क्षेत्रका विज्ञ, विभिन्न मन्त्रालयका अधिकारी, चिकित्सक लगायतको सहभागिता रहेको छ।
काठमाडौँको दक्षिण पश्चिम भेगको प्रचलित सात गाउँको जात्राको सिलसिलामा मङ्सिर शुक्ल अष्टमीका दिन नौगाउँमा मनाइने बालकुमारी जात्राको तयारी पुरा भएको छ।
जात्रा आयोजक समितिले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मङ्सिर 29 गते मङ्सिर शुक्ल अष्टमीका दिन भव्य रूपमा बालकुमारी जात्रा मनाइने जनाएको हो। आयोजक समितिले जात्रालाई व्यवस्थित र भव्य बनाउन विभिन्न तयारीको काम सम्पन्न भएको जनाएको छ। बालकुमारी जात्राको विशेषता भनेको अष्टमीको राति बालकुमारी पीठमा मनाइने धालचा खाकेगु परम्परा हो। सप्तमीमा घरमा लिपोत गर्ने गरिन्छ भने भोलिपल्ट अष्टमीको दिन लाछीमा राखेको बालकुमारीमा पूजाआजा गर्ने गरिन्छ। बेलुकी पख बाजागाजाका साथ खटमा राखी बालकुमारीलाई पीठमा पुर्याइन्छ र राति विधिपूर्वक होम यज्ञ गरिने आयोजक समितिले जनाएको छ। हरेक वर्ष यो जात्रामा एक पटकमा 5 जना गुठियारहरूलाई पञ्चतत्त्वको प्रतिकारात्मक रक्सी, दुध, दही रगत र जल राखेको भाँडो समाउन लगाइन्छ। यसरी भाँडो समाएकाहरूलाई बन्धन धागोले चक्र बनाई गुभाजुले विभिन्न मन्त्र वाचन गरेपछि बिस्तारै बिस्तारै तिनीहरू भाँडोसहित काम्न थाल्छन्। तर तान्त्रिक अनुसार गुभाजुले जब उनीहरूको हातको भाँडो लिने र धागोको बन्धनबाट छुट्याउँछ, नकाम्ने विश्वास गरिन्छ। पूजाआजा गरिसकेपछि बेलुकी पख बालकुमारीलाई बाजागाजासहित पुनः आफ्नै ठाउँमा ल्याउने गरिन्छ र सबै मिलेर पंक्ति भोजमा सामेल हुन्छ। दशमीको दिन भने गुठियारहरू बीच निर्णय गर्नुपर्ने कुरामा छलफल गर्ने र नयाँ सदस्यहरू थप्ने कार्यमा व्यस्त हुन्छन्।
अब पालो खेलकुद समाचारको। शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टिम आर्मीले ब्रिगेड बोइजमाथि 1-0 को कठिन जित निकालेको छ।
सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा आर्मीले खेलको सुरुवातदेखि नै आक्रामक खेल खेलेको थियो। त्यसो त खेलको 15औं मिनटमा बिग्रेड बोइजले गरेको सशक्त प्रहारलाई आर्मीका गोलकिपर विकेश कुथुले बचाए। टिमका मुख्य खेलाडी नवयुग श्रेष्ठ र जज प्रिन्स कार्की बिना नै लिग खेलिरहेको आर्मी 36औं मिनटमा गरेको उत्कृष्ट प्रहारलाई बिग्रेड बोइजको डिफेन्सले क्लियर गर्यो। 39औं मिनटमा टेकबहादुर बुढाथोकीको हेडर पोस्ट नजिकैबाट बाहिरियो। 40औं मिनटमा बिग रेड बोइजले गरेको पोस्ट चार्जलाई विकेशले नै बचाए। त्यसपछि दुवै टिमबाट गोल भएन र आर्मी पहिलो हाफमा बराबरीमा रोकियो। तर दोस्रो हाफमा आर्मी निकै आक्रामक रूपमा प्रस्तुत भयो। 50औं मिनटमा टेकबहादुर बुढाथोकीको प्रहार बिग रेड बोइजका गोलकिपरले बचाए। 58औं मिनटमा भरत खवासले पाएको सुन्दर मौका बिग रेड बोइजको डिफेन्सले क्लियर गर्यो, जसका लागि टङ्कबहादुर बस्नेतले सन्तोष तामाङको क्रसमा गोल गरे। त्यसपछि अरू गोल नहुँदा आर्मीले 1-0 को कठिन जित निकाल्यो। जितसँगै आर्मीले 7 खेलबाट 17 अङ्क बनाएको छ।
त्यसैगरी जारी शहीद स्मारक डिभिजन लिग अन्तर्गत सोमबार भएको खेलमा मनाङ मर्स्याङ्दी क्लब र आर्मी विजयी भएको छ। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा आर्मीले ब्रिगेड बोइज र मनाङले मच्छिन्द्रलाई पराजित गरेको हो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको दोस्रो खेलमा मनाङ मर्स्याङ्दी क्लबले आफ्नो अपराजित यात्रालाई कायमै राख्न सफल भयो। खेलमा मनाङले मच्छिन्द्र विरुद्ध 1-0 को कठिन जित हात पारेको हो। खेलको पहिलो हाफमा मनाङले आधा दर्जनभन्दा बढी प्रहार खेर फाल्यो। पहिलो हाफ गोलरहित बराबरी खेलको मनाङले 85औं मिनेटमा अग्रता बनायो। दोस्रो हाफमा पनि बारम्बारको प्रयास गरेको मनाङका लागि सब्स्टिट्युट खेलाडी अफिज ओलाओलेले गोल गरे। उनी 59औं मिनेटमा डोना थापाको स्थानमा मैदानमा प्रवेश गरेका थिए। जितसँगै मनाङले 7 खेलबाट 21 अङ्क बनाउँदै 3 स्टारसँग 3 अङ्कको स्पष्ट अग्रता बनाएको छ। यस्तै सोमबार नै भएको पहिलो खेलमा विभागीय टिम आर्मीले ब्रिगेड बोइजमाथि 1-0 को कठिन जित निकालेको हो। आर्मीले खेलको सुरुवातदेखि नै आक्रामक खेल खेलेको थियो। खेलको 66औं मिनेटमा आर्मीले खेलमा अग्रता बनायो। उसका लागि टङ्कबहादुर बस्नेतले सन्तोष तामाङको क्रसमा गोल गरे। त्यसपछि अरू गोल नहुँदा आर्मीले 1-0 को कठिन जित निकाल्यो। जितसँगै आर्मीले 7 खेलबाट 17 अङ्क बनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। ज्याला वृद्धिको माग गर्दै मजदुरहरूले गरेको हडतालका कारण जर्मनीको रेल सेवा सोमबार अवरुद्ध भएको छ।
डच वाहनका अनुसार मजदुरहरूको 4 घण्टे हडतालका कारण देशका सबैजसो अन्तर्प्रादेशिक रेल सेवा रद्द गरिएको छ। हडतालका कारण उच्च गतिको रेल सेवाका साथै एक सहरबाट अर्को सहर जोड्ने अन्य छोटो दूरीको रेल सेवा पनि अवरुद्ध भएको डच वाहनको वक्तव्यमा उल्लेख छ। दक्षिणी राज्य बाभारियाका सबै रेल सेवा रद्द गरिएका छन्। डच वाहन र मजदुर युनियन बीच रेल मजदुरको तलबमा 7.5% वृद्धि गर्ने मागमा सहमति हुन नसकेपछि मजदुरहरू हडतालमा उत्रिएका हुन्। जर्मनीको सबैभन्दा ठूलो रेल कम्पनी डच वाहनमा हाल 1,60,000 कामदार छन्। जर्मन समाचार संस्था डिपिएका अनुसार डच वाहनले मजदुर युनियनको नेताहरूलाई पुनः वार्ताका लागि आमन्त्रण गरिसकेको छ।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शक्तिशाली राष्ट्रहरूले हतियारको प्रतिस्पर्धा छोडेर हिंसालाई निर्मूल गर्नतर्फ लाग्नुपर्ने परराष्ट्र मन्त्री गेवालीको भनाई। त्रिवीका पूर्व उपकुलपति भन्छन्, असमानता र विभेद सिर्जना भएको खण्डमा मानवाधिकारलाई सम्झनु। 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो। महिला हिंसा अनुसन्धानलाई प्राथमिकतामा राखेको आयोगका अध्यक्ष शर्माको दावी। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले थप 4वटा नयाँ गन्तव्यमा उडान गर्ने, नयाँ गन्तव्यको उडान तयारीसँगै चीन र जापानका लागि कन्ट्री म्यानेजर चयन।
निर्मला पन्तको घटनाका दोषी पहिचान गर्न सरकार असक्षम रहेको भन्दै शान्ति समाजद्वारा विरोध प्रदर्शन। प्रदर्शनमा कृष्ण पहाडीसहित 25 जना अधिकारकर्मी पक्राउ। र शहीद स्मारक ए डिभिजन लिगमा ब्रिगेडसँग आर्मीको सङ्घर्षपूर्ण जित। जितसँगै आर्मीले 7 खेलबाट 17 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।